सरकार
र सबै देशैभरिका नौजवान विश्वविद्यालयहरूमा पढिरहेका विद्यार्थी साथीहरूलाई यो साम्राज्यवादी सरकारका विरुद्धमा सङ्घर्ष गर्नलाई सडकमा।
पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर। सबै खाले महँगी नियन्त्रण गर। महँगी र कालो बजारी नियन्त्रण गर। महँगी र कालो बजारी मूल्य वृद्धि नियन्त्रण गर। सम्पत्तिको स्रोत सार्वजनिक गर। अकुत सम्पत्तिको स्रोत सार्वजनिक गर। अकुत सम्पत्तिको स्रोत सार्वजनिक गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। दलाल पुँजीवादी सरकार मुर्दाबाद। दलाल पुँजीवादी सरकार मुर्दाबाद। दलाल पुँजीवादी सरकार मुर्दाबाद। सबै खाले महँगी नियन्त्रण गर। सबै खाले महँगी नियन्त्रण गर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज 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 गर। सबै खाले महँगी नियन्त्रण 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 गर। पेट्रोलियम पदार्थमा लगाइएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाइएको मूल्य वृद्धि फिर्ता गर। दलाल पुँजीवादी सरकार मुर्दाबाद। दलाल पुँजीपति सरकार मुर्दाबाद। भ्रष्ट र नालायकहरू मुर्दाबाद। लगाएको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि फिर्ता गर। सबै खाले महँगी नियन्त्रण गर। सबै खाले महँगी छैन। घरमा हाम्रो ग्यास छैन। घरमा हाम्रो बास छैन। घरमा हाम्रो बास छैन। सरकार सत्ताको उन्मादमा, जनता महँगीको मारमा। सरकार सत्ताको उन्मादमा, सरकार सत्ताको मातमा, सरकार सत्ताको मातमा, सरकार सत्ताको उन्मादमा। घरमा हाम्रो बास छैन। घरमा हाम्रो बास छैन। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि खारेज गर। सबै खाले महँगी नियन्त्रण गर। पेट्रोलियम पदार्थमा लगाएको मूल्य वृद्धि खारेज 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 गर।
छैन।
किनभने ग्यास छैन।
महँगी मूल्य वृद्धि नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
महँगी मूल्य वृद्धि नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
विद्यार्थी सहुलियतको कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
विद्यार्थी सहुलियतको कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
घरमा हाम्रो बास छैन।
किनभने ग्यास छैन।
घरमा हाम्रो बास छैन।
किनभने ग्यास छैन।
घरमा हाम्रो बास छैन।
किनभने ग्यास छैन।
मूल्य वृद्धि नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
मूल्य वृद्धि नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
घरमा हाम्रो बास छैन।
किनभने ग्यास छैन।
घरमा हाम्रो बास छैन।
किनभने ग्यास छैन।
मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
कालाबजारी नियन्त्रण गर।
नियन्त्रण गर, नियन्त्रण गर।
मन्त्रीहरूको सुनै सुन।
मन्त्रीहरूलाई सुनै सुन, मन्त्रीहरूलाई सुनै सुन, मन्त्रीहरूलाई सुनै सुन, मन्त्रीहरूलाई सुनै सुन। घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन, मूल्य वृद्धि नियन्त्रण गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन, मन्त्रीहरूलाई सुनै सुन, मन्त्रीहरूलाई सुनै सुन, मन्त्रीहरूलाई सुनै सुन। महँगी र कालाबजारी नियन्त्रण गर, कालाबजारी नियन्त्रण गर। घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन, मन्त्रीहरूको सुनै सुन, मन्त्रीहरूको सुनै सुन। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, सबै खालका मूल्यवृद्धि खारेज गर, सबै खालका कालाबजारी नियन्त्रण गर। मन्त्रीहरूलाई सुनै सुन, मन्त्रीहरूको सुनै सुन। घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन, घरमा हाम्रो बास छैन। महँगी र कालाबजारी नियन्त्रण गर, महँगी र कालाबजारी नियन्त्रण गर। विद्यार्थीलाई सहुलियत प्रदान गर, पढ्ने विद्यार्थीलाई सहुलियत प्रदान गर। सान्दर्भिकता, दबाब र जागरणको अभियानको सान्दर्भिकता आज एकपटक पुनर्पुष्टि भएको छ। विद्यार्थीहरू केवल विद्रोहका बन्दुक मात्रै होइनन्, सिर्जनाका संवाहक पनि हुन् भन्ने कुरालाई चरितार्थ गर्दै आज हामीले शान्तिपूर्ण रूपमा संयुक्त विद्यार्थी सङ्गठनहरूको तर्फबाट प्लेकार्ड सहित घरमा हाम्रो बास छैन, किनभने ग्यास छैन, मन्त्रीहरूको सुनै सुन, जनतालाई छैन खाने नुन भन्ने प्लेकार्ड बोकेर आज यो माइती घर मण्डलामा जम्मा भएर हामीले यो सरकारप्रति खबरदारी गरेका छौँ। उपस्थित विद्यार्थी साथीहरू, म चेतावनी दिन चाहन्छु कि यो महँगी कालाबजारी भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र जहाँसम्म हामीले देखिरहेका छौँ यो सरकारलाई हामी 100 दिनसम्म कुनै विरोध गर्ने पक्षमा थिएनौँ, तर यो सरकार तानाशाही बाटोमा बढिरहेको छ। आज महँगी कालाबजारीले गर्दाखेरि विद्यार्थीहरूले स्वच्छ शैक्षिक वातावरणमा अध्ययन गर्न पाइरहनु भएको छैन। तसर्थ म सम्पूर्ण आन्दोलनमा सहभागी विद्यार्थी साथीहरूलाई यो सरकारका विरुद्ध, यसका गलत क्रियाकलापका विरुद्ध भण्डाफोर गर्न र सडकमा आन्दोलनको आँधी बेरी सिर्जना गर्नका निमित्त तयारी अवस्थामा रहनका निमित्त आग्रह र अनुरोध गर्दै यो कोर सभालाई सम्बोधन गरिदिनु हुनका निमित्त मित्र सङ्गठन अखिल क्रान्तिकारीका।
तपाईँले हामीले भन्न मिल्छ हैन, सरकारले पास दिएन भने तपाईँले हामीले भन्न मिल्छ। अब सरकारको मातहतमै नभएको, इन्टरनेसनल मातहतमा भएको कुरा सरकारले पाउन सकेको छैन त सरकारले
सरकारले कसरी ल्याएर जनतालाई दिने भन्ने पनि त प्रश्न होला नि त यहाँनिर।
चामल दिएको छ तपाईँलाई होइन, सुन्नु न, घाँस बाँस कपास चाहिएको छ
चामलले हुँदैन नि त, चामलले हुँदैन। अहिले यहाँको आवश्यकता के छ भन्ने कुरा हो। यहाँ त विद्यार्थीहरूलाई ग्यास छैन, जुन पकाएर खानको लागि एकदम अभाव छ होइन। विद्यार्थीहरू कहाँबाट आएर यहाँ बसिरहनु भएको छ, पूर्व पश्चिम।
सरकारले, त्यो सुन्नु न, अहिलेको ग्यास आयो त, पहिलेको समयमा त दाउरा बाल्थ्यो, त्यसपछि आएरको अवस्था थियो नि त।
पहिलाको समय भनेको पहिलाको समय थियो, अहिलेको समय भनेको अहिलेको समय हो।
अब अहिलेको हेर्नुहोस् बन्दरगाहमा अहिलेको जुन इन्डियाले दिनुपर्ने कुराहरू ग्यासहरू छ, त्यो कटौती गरिएको अवस्था छ। हाम्रो कुटनीति अवस्था राम्रो छैन, चाइनाले दिएको अवस्था छैन, चाइनासँग हाम्रो सम्बन्ध छैन। अब दिनुपर्ने इन्डियाले हो, इन्डियामै त्यो भण्डार छैन भने कसरी दियो सरकारले चाहिँ भनेको?
अब इन्डियासँग बालेन सरकारको सम्बन्ध पनि राम्रो छ होइन।
यस्तो सुन्नु न, त बालेन सरकारको भने 35-40 वर्षसँग देश लुटेर सबै कुरा सकिएको। अघि तपाईँले भन्नुभयो नि, एउटा सुन्नुहोस् न, एउटा सुन्नु न, एउटा आमाको सुन्नु न, एउटा आमा घरबाट निस्कियो भने कम्तीमा नि 7 दिन घरबाट निस्किनु भने त्यो घर फेरि गएर बनाउनको निम्ति लगभग 15 दिनदेखि 1 महिना लाग्न सक्छ, लथालिङ्ग हुन्छ।
अब के नेपालमा लुटेर उहाँ तेल सकिएको हो त?
अब यो त 35 वर्षसम्म देशलाई लुटिएको अवस्था छ, भण्डारै रित्तिएको अवस्था छ।
देशलाई लुट्नेलाई देशलाई लुट्नेसँग प्रश्न गर्नु होला।
अब
म यहाँ कुनै बालेन सरकारले देश, सुन्नु, बालेन सरकारले देश लुट्नुभयो भनेर आएको होइन, उहाँ भर्खर आउनु भएको छ।
होइन, तपाईँ हामीले पनि त बुझ्न पर्ने त हो नि।
म 100 दिनसम्म बालेन सरकारको काम हेर्छु।
तपाईँहरूको नारा त्यो सुन कहाँबाट आयो, अघि तपाईँले भन्नुभयो सुन कहाँबाट आयो, थाहा छैन, सुन छैन, पित्तल कहाँबाट आयो, जग्गा जमिन कहाँबाट आयो भन्ने पनि प्रश्न आयो।
सुन होइन, उहाँहरूको थियो होला, तर त्यो कहाँबाट आयो भन्ने उहाँहरूले स्रोत चाहिँ खुलाउनु पर्छ। मैले त्यसको विरोध गरेको छैन, मैले मात्र एउटा यो बोकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू विवादित खालको प्रश्न गरिरहनु भएको छ होइन, तर म के भन्न चाहन्छु भने कुन विषयमा
प्रश्न होइन, विवादित प्रश्न होइन कि अब सरकारले ग्यास दिनु पर्यो, पेट्रोल दिनु पर्यो भनिसकेपछि सरकारले त चाह्यो भने त दिनु त, सरकारले लुकाएको त होइन होला।
सरकारले लुकाएको होइन, मूल्यवृद्धि जुन बढेको छ जनतालाई सहज कसरी ल्याउने उहाँहरूले ल्याउनु पर्छ र विद्यार्थीहरूको मारलाई बुझ्नुपर्छ, आम जनताकै भनौँ न।
त्यो त यस्तो
त्यहाँ देख्नु भएको छैन एउटा के अरे कराई र पन्यु बोकेर पनि विद्यार्थीहरू त्यहाँ उत्रिरहनु भएको छ, अन्य अन्य विषयहरू बोकेर पनि त्यहाँ विद्यार्थीहरू आइरहनु भएको छ। तपाईँहरूलाई म के क्वेसन गर्न चाहन्छु भने तपाईँहरू पनि अहिले यसरी जुन हामीलाई क्वेसन गरिरहनु भएको छ, तपाईँहरू पनि क्वेसन गर्ने ठाउँमा नै हुनुहुन्छ। बरु सरकारलाई क्वेसन गरौँ, सँगै आउनुहोस् होइन। यो विषयमा मैले अरू विषयमा त विरोध गरेको होइन, मैले यही जुन मूल्य वृद्धिको विषयमा हो। म सरकारले गरेको कामहरू धेरै राम्रो पनि छ र म अरू विषयमा कुनैमा विरोध गर्न उत्रेको होइन। म एउटै भनेको विद्यार्थी सङ्गठनको नेता भएको हिसाबले विद्यार्थीको मारलाई बुझेर मात्र यहाँ उत्रेको हो।
भनेपछि तपाईँहरूलाई मार पऱ्यो भने विद्यार्थी सङ्गठन खारेज गर्न लाग्यो, त्यसपछि आएर सरकारको बदलामा उक्लिनु भएको विद्यार्थी सङ्घ भन्ने आउँछ त कुरा फेरि
होइन, विद्यार्थी सङ्गठनको खारेजको लागि होइन। यो विषयमा हामीले क्वेसन त्यहाँ उठाएको छौँ र हामीले यो विषयमा क्वेसन उठाएको छौँ, सरकारले विद्यार्थी सङ्गठन खारेज गरौँ भनेर अहिले यो विषयमा बोलेका छौँ।
होइन। त्यस्तो लागि भए पनि उत्रेको छ भनेको छ। तर सङ्गठनहरू फेरि चुरमुराए, अब खारेज हुन लाएर भन्नु कि
सङ्गठनहरू त विद्यार्थी सङ्गठन हो, जुर्मुराउने नै हो नि।
होइन, विद्यार्थी सङ्गठन भनेको त पढ्ने हो भन्ने पनि आउँछ नि त प्रश्न। म्याम,
प्रगतिशील विद्यार्थी सङ्गठनहरू जुर्मुराउँछन्। के विद्यार्थीको काम पढ्ने मात्र हो? विद्यार्थी के विद्यार्थी सङ्गठनमा लागेका मान्छेहरू नपढेको छन्? हेर्नु न, यही विद्यार्थी सङ्गठनमा भएको मान्छे डाक्टर, इन्जिनियर, अधिवक्ता छन्, नेता बनेका छन्।
नेता पनि बनेका छन्, नेता नि बनेका छन्, नेता बनेका छन्।
आज जुन जानुभएको छ, हाम्रो देश हाँकिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री बालेन शाहजी, उहाँ पनि इन्जिनियर हुनुहुन्थ्यो, उहाँ विद्यार्थी सङ्गठनमा रहनु भएन होला, तर अहिले उहाँ देश हाँक्नको लागि पुग्नु भएको छ। र म के भन्न चाहन्छु भने भोलि हामी पनि देश हाँक्नको लागि पुग्नेछौँ। त्यस कारणले गर्दा अहिलेको जुन जेनजीको आन्दोलन पछाडि यो सरकार आएको छ, सरकारले यो जनताको भारलाई बुझ्छ भनेर आम जनताले उहाँलाई, सुन्नु न, आम जनताले साथ दिएको छ, हरेक कुरामा साथ दिएको छ।
होइन, सरकारलाई त सुन्नु न, सरकारलाई त अहिलेको सरकारलाई त तपाईँ हामी सबैजनाले त साथ दिनुपर्ने अवस्था होइन र भनेको।
जस्तै मैले के कुरामा,
मुर्दाबाद मुर्दाबाद गरेर जनताले साथ दिएको भन्नु मिल्छ र?
सुन्नु न, मैले मुर्दाबादको नारा त्यहाँ गएर लागेको छैन त।
अघि तपाईँले लाउनु भएको थियो भिडियो हामीसँगै छ, मुर्दाबाद जिन्दाबाद बालेन मुर्दाबाद बालेन मुर्दाबाद।
ठिक छ, हाल्नुहोस् न। मैले यही विषयमा बोलेको छु।
एक महिना बनेको सरकारलाई मुर्दाबाद भन्न थालिसकेपछि अब कुन सरकार आउनु पर्यो फेरि जिन्दाबाद भन्नलाई?
कुन सरकार होइन, यो सरकार टिकोस्, यो सरकार टिकोस्, यो सरकारले राम्रो काम गरोस्, म खुलेर प्रशंसा गर्छु।
धेरै राम्रो काम गरेको छ हेर्नुहोस् त अहिले।
नेताहरूको सम्पत्ति छानबिनको लागि पनि म एकदम खुसी छु। जुन जुन अझ म त के भन्छु भने हाम्रो नेकपा एमालेमा जति पनि नेताहरूबिच काण्डहरू आइलागेका छन्, जति पनि कुराहरू उहाँहरूमाथि लागिरहेका छन्, त्यो सबै कुराको छानबिन निष्पक्ष रूपमा होस् र यदि त्यो छानबिन भएर उहाँहरूले त्यस्तो गरेकै छ भने उहाँहरूलाई कारबाही होस् र यदि छैन भने न्याय मिलोस् र हामी जस्ता निर्दोष हामी कार्यकर्ताहरू छौँ, हामीले त्यो भार चाहिँ बोक्न नपरोस्।
अब अन्तिम प्रश्न छ, अघि तपाईँहरूले नारा लाउँदैन थियो सुन, हामीलाई सुन छैन भन्नु भएको थियो, सुन कसलाई चाहिएको हो? अब सरकारको सुन त,
सुन चाहिएको छैन, सरकारको सुन किन चाहियो?
होइन, सरकारको सुन किन देखायो, कहाँबाट ल्यायो भन्ने सोधेको छ।
मलाई चाहिएको छैन। सरकारले होइन, यो सरकार ज्ञानी रहेछ, उसले त आफूमा भएको सबै कुराहरू देखायो होइन, देखाएको छ, जुन हाम्रै नेताहरूले पनि देखाउनु भएको छैन।
हजुर,
म यो कुरामा चाहिँ एकदम भन्न सक्छु, तर उहाँहरूले देखाउनु भयो, उहाँहरूको पुर्ख्यौली सम्पत्ति होला के होला, तर एउटै प्रश्न के रहन्छ भने त्यो कहाँबाट आयो पुर्ख्यौली सम्पत्तिमा पनि कतिपयको त खेती किसानी नै गर्नुभएको थियो।
यो त फेरि यस्तो सुन्नुहोस् न, यो स्रोत जब स्रोत खुलाउने बेलामा स्रोत देखाएरै त्यहाँ देखाउनु पर्ने अवस्था हुन्छ।
हजुर,
त्यत्तिकै हच्चामा मसँग 190 तोला छ, मसँग यति बिघा जग्गा छ, यो छ भनेर चाहिँ अब जनतालाई आएर हामीले खोज्ने कि जनतालाई आएर, जनताले त अब तपाईँ हामी आएर माइती घरमा आएर मेरो यति जग्गा यति छ ल हेर्नुहोस् भन्दै हिँड्नुपर्ने अवस्था हो।
त्यो जनतालाई थाहा छैन। जनतालाई के थाहा छ? जनतालाई कसरी थाहा छ? हामी मुख मलाई थाहा छैन त। त्यो जग्गा हेर्दै हिँड्नुहोस् भन्ने होइन, कसरी हुन्छ, कसरी हुन्छ जनतालाई थाहा हुनु पर्यो स्रोत।
कानुन पढेको विद्यार्थीले गरे पनि हामी पनि विद्यार्थी हौँ।
मैले उहाँहरूको रिस गरेको होइन, होस्। झन् नेताहरू धनी हुनुभयो भने झन् देशमा भ्रष्टाचार हुँदैन र देश विकास हुन्छ भन्ने पक्षमा नै हो।
हस्, धन्यवाद।
बुझ्नुभयो?